दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। डोनाल्ड ट्रम्पलाई बिचरा यति पनि थाहा रहेनछ कि संसारमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। र युट्युबमा एउटा भिडियो हेरेको नेपालमा, oh this is India, this is Pakistan and this is Nepal. What? Dhurmus भाइले के भन्दै थियो, दाइ तपाईँ त क्यारिकेचर गर्ने यसो डिमान्ड हुन्छ, कोही बनेर आउनुहोस् न भन्यो। अनि होइन भाइ म आफै मै बनेर आउँछु भनेको, होइन दाइ तपाईँ त नयाँ नयाँ गर्नुहुन्छ, केही कोही बन्नु न भन्नुभयो। अनि को बन्ने त भाइ भनेको, दाइ यसो गर्नु न, तपाईँ महरा बनेर आउनु, महरा बनेर आउनु। 2 वर्षदेखि साधु छु यार म, मेरो आत्मा भड्काउन खोज्ने।
वयस्क उन्माद र नेताको आश्वासन, जड्याको अङ्ग्रेजी र बौलाको भाषण, केही सम्झिदेऊ प्रिय एकै ठानिदेऊ, भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ।
सानो देश हुने हेप्यो होला भनेको अस्ति त्यो कोरोना भाइरसको भिडियो आएछ, औ Nepal is okay, this is button and China पनि भन्न चाहन्छ, औ Nepal button and this is China. किन चाइना छ त्यहाँ? 5 करोड र अन्तिमसम्म 3 अरब उठ्ने सम्भावना छ। हार्दिक शुभकामना छ। क्रिकेट रङ्गशालाको दिनबन्धु गुरुको, धुर्मुस सुन्तलीको, नेपालको। सबैभन्दा पहिले मलाई एकदमै खुसी लागेको छ, मलाई हँसाउन बोलाउनु भएको छ। त्योभन्दा पहिले म एक मिनट गम्भीर कुरा गर्छु कि सीताराम भाइ सुन्तली अथवा हामी थुप्रै कलाकारहरू क्रिकेट रङ्गशालाका लागि मैदान खोज्न नेपालको सुदूर पश्चिमदेखि रूपन्देहीको सैनामेना हुँदै, भैरवा हुँदै, हेटौँडा हुँदै थुप्रै ठाउँ घुम्यौँ र अन्तत यो ठाउँ बडो भाग्यमानी रहेछ र नेपाली सामाजिक अभियन्ता पनि भाग्यमानी रहेछन्। लामो प्रयास पछाडि चितवनले आफ्नो रङ फेर्दैछ, त्यसका लागि यो निर्णय गर्ने मेरो भाइ र उहाँको टिम हामी सबैलाई जोरदार तालीले सम्मान गरौँ प्लिज। मेरो गम्भीर कुरा सिद्धियो। खास मलाई हँसाउन बोलाएको, तर मेरो उद्घोषक साथीले मेरो मुड अफ गराइदिनु भयो। खासमा जे जे मेरो बारेमा कथा सुनाउनु मेरो होइन, उहाँको आफ्नो व्यक्तिगत अनुभव हो। यसरी आफ्नो कथामा अर्कालाई पात्र बनाएर उडाउन पाइँदैन। त्यसमा पनि यो धार्मिक मञ्च हो, मान्छेलाई बेइज्जत गर्न पाइँदैन। धुर्मुसलाई के भन्नुभयो, सरलाई लुक लुक भन्नुभयो रे बुहारीले। धुर्मुस फेरि मेरो आफ्नै भाइ हो, अंश नलाग्ने। कुञ्जना मेरी आफ्नै बुहारी, वंश नलाग्ने। अब गुरु त झन् मेरो एकदम नजिकको सङ्गति पनि हुनुहुन्छ। साथी र सङ्गतिमा फरक छ है फेरि। गाई भए गोरस, गाई भए गोरस, भाइ भए भरोस, साथी भए सत्यरस, सङ्गति साथी भए सोमरस, सङ्गति भए सत्यरस। सत्यरस वितरण गर्दै हिँड्नु भएको छ। मैले धेरै बोलिनँ, तर टङ्क सर मैले यो अपेक्षा गरेको थिइनँ यो मञ्चमा तपाईँले मेरो बेइज्जत गर्नुहुन्छ भनेर। धुर्मुसलाई पढाएको भन्नुभयो। म एकचोटि टङ्कजीको घरमा गएको थिएँ। धुर्मुसलाई पढाउने मान्छेको विद्वता कति छ भने नाप्न। माथिल्लो रुममा गएको मोबाइल हेर्दै हुनुहुँदो रहेछ, मोबाइलमा काण्ड हेर्दै हुनुहुँदो रहेछ। सानो तिनो होइन, माओवादी काण्ड होइन, अस्ट्रेलिया काण्ड। म त छोड्नेवाला छैन फेरि। अस्ट्रेलिया काण्डको भिडियो हेर्दै म पुगेँ, हत्तपत्त अफ गर्न खोज्नुभयो, छोरो पछाडि हेर्दैछ उहाँको छोरोले। अनि बाबा बाबा के हेरेको? अब उहाँले हत्तपत्त देखिहाल्यो छोराले। अनि बाबु अब यो केही पनि होइन, यो संसारका गरिबहरू होइन, खान नपाउने, लाउन नपाउने, एकदम दुखी भएकाहरू, दुब्ला पातला, नाङ्गा भुतुङ्गा, त्यस्ता दुखीलाई हेरेको मैले, गरिबलाई हेरे भन्नुभयो। छोरो के भन्छ, ए ल ल योभन्दा पनि गरिब आयो भने भरे मलाई बोलाउनु है त। पुग्यो होइन, मान्छे गयो कि छ।
ओके, हामी एकदमै खुसी लागेको छ। आज कति चौथो दिन होइन, पाँचौँ दिनमा हामी झन्नै झन्नै लक्ष्य उन्मुख छौँ। 7 करोड सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र टङ्कजीले सिस्नो पानीको तर्फबाट उद्घोष गरिसक्नु भएको छ र म आशा गर्छु हामी यहाँ हँसाउन मात्रै नभएर एउटा उद्देश्यका लागि पनि आएका छौँ। एउटा सामाजिक अभियन्ता सिङ्गो देश लागेको छ, त्यसमा तपाईँहरूले देश विदेशमा रहेका नेपालीहरूले यो एउटा ऊर्जाको केन्द्र भएको छ आज चितवन रङ्गशाला, किनभने देशमा जताततै दुःख छ, पीडा छ, आन्दोलन छ, तर चितवनले र रङ्गशालाले एउटा आशा र भरोसाको रक्त सञ्चार गरेको छ। यो रक्त सञ्चारको अभियानमा सहभागी हुनका लागि म यहाँबाट हार्दिक आह्वान गर्न चाहन्छु। ओके, अब सिद्धियो। बाबु बस, ए भान्जा, ए बस भनेर बच्चालाई कहिले पनि नहप्काउनु। बच्चालासँग प्रेमले बोल्नुपर्छ। गुरुले शिक्षा दिनुहुन्छ भरे बस नभन्ने, बेटा उडु माइन्ड थचारिङ your बैठक प्लिज, यसरी प्रेमले बोल्नु पर्यो। अच्छा, सबभन्दा पहिला त बेलुकाको बेला छ, आरती गर्ने बेला भइसक्यो कि बाँकी छ? गुरु वन्दना भइसक्यो। म त जहाँ जाँदा पनि गुरु वन्दनाबाट सुरु गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो गुरुलाई भयो, तर के भन्नु गुरु, गुरुका नाममा यहाँ गोरु धेरै भयो देश, धेरै टाढा जानु पर्दैन। चतराको किनारमा जाँदा पनि देख्न पाउनुहुन्छ, नारायणको किनारमा पनि भर्खर देख्नुभयो होला। म गोरु वन्दनाबाट कार्यक्रम अगाडि बढाउँछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर होइन, गुरु ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। सबैले भन्छन् भगवानसँग भेटाउँछु। आज म यहाँ बामा हुनुहुन्छ, ए बाबु नै नै, म बच्चासँग कहिले रिसाउँदैन बेटामा, केटाकेटीसँग रिसाउँछन्, के हल्ला नगर भन्छन्। बच्चा त्यही कारणले त बच्चा होइन, नत्र माउ भइहाल्थ्यो नि। म बच्चाको चित्त दुखाउँदिनँ, बच्चा हल्ला गऱ्यो भने म चित्त बुझाउँछु, जस्ता बाबुआमा त्यस्तै बच्चा त हुने। ओके, आज म तपाईँलाई भगवानको दर्शन गराउँछु। आज भगवानलाई दर्शन गर्ने को को हुनुहुन्छ हात उठाउनु त। ओके, अब सुन्नु, अब हाँस्ने बेला भएको छ, तर अनुहार हाँस्ने होइन, आत्मा हाँस्ने जोक सुनाउँदैछु। अनुहार हाँस्ने जोक त भरे फेसबुक र युट्युबमा करोडौँ भेट्नुहुन्छ, तर आत्मा हाँस्ने जोक कहिल्यै काहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय हँसाउने कलाकार यो पवित्र मञ्चमा उभिएको छ। आत्माले स्वीकार गरिदिनु होला। एउटा गाउँ छ, शिक्षित गाउँ, पढेका मान्छे छन्, विद्वान छन्, सुसंस्कृत छन्। गाउँको बिचमा एउटा मन्दिर छ गुरु। मन्दिरमा एकजना महात्मा बस्नुहुन्छ, ज्यादै तपस्वी, आध्यात्मिक। एक दिन त्यो गाउँमा अचानक ठुलो बाढी आउँछ। बाढी आउँछ, बाढीले गाउँ बगाउन थाल्छ। सारा गाउँलेहरू पहाडतिर उक्लिन्छन्, भाग्छन् ज्यान बचाउन, तर ती महात्मा भाग्दैनन्। एकजना मान्छेले हात दिन्छन्, ए गुरु आउनुहोस्, हात समाउनुहोस्, बाढी आइसक्यो, तपाईँलाई बगाउँछ। मान्नुहुन्न। अह, म जान्न, म त महात्मा हो, भगवान्ले बचाउनुहुन्छ, म त पूजा गरेको छु, दिनदिनै प्रसाद बाँड्छु मान्छेलाई, दुनियाँ मान्छेलाई आध्यात्मिक बनाएको छु, मलाई भगवान्ले बचाउनुहुन्छ। मान्नुहुन्न। हेर्दा हेर्दै मन्दिरको आँगन पनि डुबाउँछ। अर्को मान्छेले डोरी फालिदिन्छ, ए महात्मा अब आउनुहुन्न भगवान, यो डोरी समाएर तपाईँ फर्किनुहोस्। अह, मान्नुहुन्न, भगवान्ले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिर छात छातसम्म पानी आउँछ, महात्मा छातमा चढ्नुहुन्छ। अन्तिममा हेर्दा हेर्दै त्यो छत पनि डुबाउँछ र महात्मा गजुरको टुप्पामा बाँच्न प्रयास गर्नुहुन्छ। हेलिकप्टर आउँछ र एउटा प्यारासुट फालिदिन्छ, ए बाउ बा, यो प्यारासुट समातेर आउनुहोस्, भगवान आउनुहुन्न। अह, मान्नुहुन्न। होइन, मलाई भगवान्ले बचाउनुहुन्छ।
हेर्दा हेर्दै मन्दिर सँगसँगै महात्माको पनि बगाएर लान्छ, उहाँको मृत्यु हुन्छ, भगवान आइपुग्नुहुन्न बचाउन। जब उहाँ आँखा खोल्नुहुन्छ, आफू मरिसकेर अगाडि यमदूत देख्नुहुन्छ, यमराजलाई रिसाउनुहुन्छ महात्मा, प्रभु यो के गर्नुभएको? मैले भगवान छन्, मलाई बचाउँछन् भनेर दुनियाँ नास्तिकलाई मैले आस्तिक बनाएँ, तर तपाईँले त मलाई मारिदिनु भयो, यो त छल भयो भगवान। भगवानले के भन्छ सुन्नुहोस् हृदयले, ए मूर्ख, तैँले भगवान केलाई ठानेको थिइस्? मन्दिरको मूर्ति, फोटो, बोका चढाउने या औँठी दाइजो दिने, त्यो एउटा सिम्बोल, प्रतीक मात्रै हो। तँलाई पहिलो पटक हात दिँदै थियो नि, त्यो हातमा पनि मेरै रूप थियो। दोस्रो पटक डोरी जो आयो त्यो पनि मेरै रूप हो, र तेस्रो पटक आउने प्यारासुट पनि त्यहाँ मेरै रूप थियो। जहाँ जहाँ राम्रा मान्छे हुन्छन्, पवित्र काम हुन्छन्, त्यहाँ त्यहाँ भगवानको वास हुन्छ। यो पवित्र कामका लागि हात बाँड्ने सम्पूर्ण भगवानहरूलाई म शिर निहुराएर सम्मान गर्न चाहन्छु। भगवान भेटेपछि अब भूतलाई पनि एकपटक दर्शन गरौँ। डराउनु भयो? डराउनु हुँदैन है, चितौनिष्ठहरू डराउँदैनन्। फेरि चिताउने नभन्नु कहिले पनि, म चिताउने भन्छन्, सुन्दा यसले त बिताउने जस्तो सुनिन्छ। भन्नु चेन्ज गर्नु न यार, चितौनिष्ट हुँ म, जस्तो कि सोसलिस्ट हुँ, कम्युनिस्ट हुँ, नेसनलिस्ट हुँ भने जस्तो म चितौनिष्ट हुँ। तपाईँको आफ्नै आइडियोलोजी छ। चितवनको मिनिङ थाहा छ तपाईँलाई? हरियो वन जस्तै शीतल चित्त भएका मान्छेहरू बसेको कारणले यो ठाउँको नाम चित्तवन भएको हो। एक दिनको घटना आजभन्दा 46 वर्ष अगाडि जब यो धरतीमा म जन्मिएँ, त्यो बेला मेरो पिताजी बित्नुभयो, म जन्मिएको 6 महिनामा। काश त्यो बेला मसँग यति ज्ञान हुन्थ्यो, यस्ता गुरुहरू मेरो साथमा हुन्थ्यो भने मेरा पिताजीको देहान्त अन्धविश्वासको कारणले हुँदैन थियो होला। मेरो गाउँ दुर्गम गाउँ ताप्लेजुङमा एम्बुलेन्सको त कुरै छोड्नुहोस्, बाटोघाटो पनि थिएन। घरदेखि मासतिरपट्टि पहाडमा एउटा चिहान घारी थियो, त्यहाँ भूतले तर्साउँथ्यो भन्थे, मर्थे पनि मान्छे। तर मैले चाहिँ देखाएको थिइनँ भूत। थुप्रै मान्छे मरे। बा माथिल्लो घरमा भोज भत्ते, अहिले पार्टी भन्छ नि, पार्टी खान, गाउँघरमा पार्टी सार्टी हुँदैन थियो, भोज खान जानु भएको थियो। बाटोबाट फर्किँदै आउँदाखेरि जहाँ चिहान घारी थियो त्यहाँ लामो लास लडिरहेछ। बा सुरुमा डराउनु भयो, हामीले डराउनु भयो मतलब अलिकति झस्किनु भयो। हामी त पूर्वेली हो नि त, डराउँदैन, थुरथुर कामे पनि डर छुट्दैन हामीलाई, त्यस्तो हो। बा अलि झस्किनु भयो नै, पूर्वेलीको ट्यालेन्ट नै खतरा हुन्छ के, त्यो भूत देख्दाखेरि मान्छे डराउँछ नि, मेरो बा त नडराइकन भएन खालको मान्छे हो। भूत देख्नुभयो, बाले यसो झस्किनु भयो, फर्किन खोजेको, फेरि मनमा के होइन यसले मलाई तानेर खान्छ जस्तो लागेर बाले सुरुमा अलिकति पुरेत सुरेत पनि हुन्थ्यो गाउँमा, मन्त्र पढेर भूत भगाउने प्रयास गर्नुभयो। हरे ओम गणपति गणम्मा खुट्टा भूत भाग्दैन। मेरो बाबामा बुद्धिज्मको पनि अलिअलि ज्ञान थियो, उहाँले लामा मन्त्र पढ्नु भएछ भूतलाई।
भूत
भाग्दैन। बाले फेरि इस्लामको मन्त्र हालिदिन्छु,
भूत
भाग्दैन। अनि बाले बाहुनको बुद्धि निकाल्नु भएछ। बाहुनको बुद्धि चाहिँ कस्तो हुन्छ नि, अन्त आँट ल्याइहाल्ने, जुरुक्क भूतलाई उचालेर तिन गालामा नि फुत्त फालिदिनु भएछ। भूत फालेर बा गुटुङ टुङ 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 कुदेर घरमा जानुभएको, 103 डिग्रीको ज्वरो आएछ। डराएको चाहिँ होइन है, फेरि ज्वरो मात्रै आएको फेरि। अब मान्छेले झारफुक गरे, कुचोले हाने, थाल ठटाए, चामल पोले, अह बाको ज्वरो बढ्या बढेछ। धन्य एकजना विज्ञान शिक्षक हुनुहुन्थ्यो यहाँ वीरगन्जको, साइन्स बीएससी सर भन्थे नि। बीएससी सरले होइन भूतसुत लाग्यो होइन, उहाँ अलिकति डराउनु भयो, उहाँलाई अस्पताल लानुपर्छ, अब एम्बुलेन्स छैन, एक दिन दुई दिन हिँड्नु पर्थ्यो ढाकरमा बोकेर। अब बोक्ने मान्छे छैन, माथिल्लो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, यसो राम्रै सहयोग गर्नुहुन्थ्यो। अनि बोक्ने मान्छे खोज्न जानुभएको गाउँले एम्बुलेन्स क्या ढाकरमा। अनि घरमा गएर सोधेछन्, खै माल्लाई हुनुहुन्न भनेको, भाउजू खै छानाती छ, बिरामी भएर सुतिरहेको छ भन्नुहुन्छ।
अनि के भयो भनेको, खै के भयो के भयो, हिजो माथिल्लो घरमा भोजमा गएको रहेछ, अनि टन्न रक्सी खाएर आएछ, आउँदा त्यो भूतले तर्साउने चियानघारीमा लडिरहेको रहेछ, त्यहाँ चाहिँ भूत आएर जुरुको उचालेर तिन कान्ला मुनि फाल्दैछ। मेरा बाका लागि भूत त्यो मालाई, मालाईका लागि भूत मेरो बा। म दिनबन्धु गुरुको सङ्गति यो कारणले हो कि उहाँ अध्यात्म र विज्ञानलाई जोडेर बोल्नुहुन्छ र उहाँले बारम्बार भन्ने गरेको र मैले सिकेको एउटै हो कि हाम्रो सबभन्दा नजिकको साथी भनेको श्वास हो, जसले मृत्यु पर्यन्तसम्म पनि हामीले साथ छोड्दैन। हाम्रो सबभन्दा नजिकको साथी श्वास हो, सबभन्दा नजिकको मित्र श्वास हो र सबभन्दा नजिकको शत्रु अन्धविश्वास हो। अब मान्छे भन्छन् जहाँ जाँदा पनि मनोज दाई तपाईँ त 24 घन्टा हाँसिरहनु भएको छ, हँसाइरहनु भएको छ। अनि सर हाम्रो मन त मनै हो नि होइन, यहाँबाट जतिसुकै कुरा गरे कहिले आए हामीलाई पनि सीताराम होइन, कति लोड हो र सीतारामलाई। साँच्चै भन्ने हो भने भाइ मेरो भाइ हो, हामी सँगै काम गर्छौँ, तर यो साथीको मुटु दुई दुईवटा छ जस्तो लाग्छ। त्यो आत्मविश्वास 10 जना धुर्मुसीहरू यो देशमा हुने हो भने देशमा काया पलट हुन्छ। मलाई सोध्छन् मनोज दाई म पनि अलिअलि त्यो क्षमता राख्छु कि आत्मा कहिलेकाहीँ हुन्छ। यो जिन्दगी भनेको सोचे जस्तो हुँदैन, कहिलेकाहीँ आफूले टेकेको धरती भाँसिन सक्छ, आफूले ओढेको आकाश च्यातिन सक्छ, तर यदि हामी आफूमा आत्मविश्वास छ भने ठुला ठुला व्यवधानहरू पनि एउटा व्यक्तिले समाधान गर्न सक्छ। त्यसको उदाहरण मैले धेरै तारिफ गरेँ होइन, राम्रो चिजको खुलेरै तारिफ गर्नुपर्छ, त्यसबाट के पनि पाइँदैन, त्यसको अलिअलि ऊर्जा आफूमा सर्छ। त्यसको उदाहरण सीताराम कटेल र उनको क्षमता छ। यो ताली बजाउने डायलग हो 2 करोडको। म जोड्दैछु। अनि तपाईँ मनोज दाई अब दुःख परिरहेको हुन्छ, टेन्सन भइरहेको, दाई एउटा जोक जाओस् न, त्यस्तो हुन्न के, हामीलाई पनि दुःख हुन्छ, तनाव भइरहेको हुन्छ, तर पनि आफ्नो धर्म चाहिँ निर्वाह गर्नुपर्छ। आगोको धर्म पोल्ने, पानीको धर्म बग्ने, हँसाउनेको धर्म दुःख परे पनि हँसाउनुपर्छ, त्यो मेरो धर्म हो। अनि के छ त त्यसको सूत्र सुन्नु। हरेक आपतमा खुसी हुने एउटा सूत्र तपाईँलाई छोडेर जान चाहन्छु, तर सुन्न चाहनेले आफै ताली पड्काउनुपर्छ। म जुन जोक सुनाउँदैछु यही जोक हो तपाईँको आत्मा हँसाउने। धुर्मुसेहरू, मनोज गजुरेलहरू कहिलेकाहीँ मात्रै भेट्नुहुन्छ, फेसबुक र युट्युबका जोकले तपाईँको अनुहार मात्रै हँसाउँछ, तर म तपाईँलाई जुन जोक सुनाउँदैछु, हामी भए पनि नभए पनि, तपाईँले दुःख परे पनि, पीडा भए पनि तपाईँको आत्मा सधैँभरि हाँसिरहन्छ। जब तपाईँको आत्मा हाँस्छ, बाहिरका ठुला ठुला समस्या पनि साना लाग्नेछन्। ओके, एउटा विशाल जङ्गल छ, कल्पना गर्नुहोस्, विशाल जङ्गल छ। त्यो जङ्गलको बिचमा एउटा चौर छ, वरिपरि डरलाग्दो कालो निलो जङ्गल छ, कालो मैलो डरलाग्दो जङ्गल छ। त्यहाँ एउटा गर्भिणी मृग मान्नुहोस्, त्यसमा तपाईँ हुनुहुन्छ, मृगको रूपमा आफूलाई ठान्नुहोस्, त्यो तपाईँ हो। गर्भिणी मृग बच्चा पाउनका लागि तयार भएर बसेको हुन्छ। हुन त यो प्रसव वेदना, प्रसव पीडा हामी पुरुषले कल्पना मात्र गर्न सक्छौँ, तपाईँ त्यसको पीडा त महिला दिदीबहिनीलाई सबभन्दा बढी थाहा छ। त्यो मृग बच्चा पाउन तयार भएर बसेको हुन्छ। अकस्मात बच्चा पाउने बेलामा उसको सिधा अगाडि एउटा बाघले पन्जा फिजाएर मृगलाई एट्याक गर्छ। कल्पना गर्नुहोस्, तपाईँ त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? मृगले त्यही गर्छ, अपोजिट दिशातर्फ भाग्न खोज्छ, तर अर्कोतिर पनि के हुन्छ, एउटा सिकारी धनुष काँड ताकेर बसिरहेछ, दुईटै बाटा बन्द भए। अब के गर्नुहुन्छ तपाईँ? उसले अर्कोतिर दक्षिण दिशामा भाग्न खोज्छ, अर्को दिशामा आगो लागिरहेको छ, तिनटै बाटा बन्द भए। उत्तरतिर भाग्न खोज्छ, त्यहाँ ठुलो नदी छ, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, चारै गली बन्द भए। अब त्यो बेला मान्छेले के गर्छ? बस मान्छेलाई यस्ता समस्या कुनै पनि बेला आउन सक्छन्। त्यो बेला के गर्ने? तपाईँले यो हरिणबाट सिक्नुहुन्छ। हरिणले यसो सोच्छ, भाग्न खोज्छ, बुद्धि बल विवेक सबै लाउँछ, तर सम्भव छैन। यता बाघले खान्छ, यता सिकारीले छ, उता खोलो छ, उता जङ्गलमा आगो लागिरहेको छ। जब हाम्रो बुद्धि विवेक क्षमता बल पैसा सम्पत्ति सबै चिज काम लाग्दैनन्, निकम्मा हुन्छन्, त्यो बेला हरिणले के गर्छ? भगवानलाई सम्झिन्छ। भगवान यानि कि प्रकृतिको नियम, रुल अफ नेचर के, अनि सो सम्झिन्छ, भगवान न म यो धरतीमा मेरो इच्छाले आएको हुँ, न मेरो इच्छाले बाँच्ने रहेछु। कल्पना गर्नुहोस् के तपाईँ हामी यो धरतीमा जन्मिएको भनेको हाम्रा बा आमाले भगवानलाई घुस खुवाएर जन्माएको हो? होइन। आजै मात्रै चीनमा 500 भन्दा बढी कोरोना भाइरसले मान्छे मरे। नेपालमै पनि सयौं ठाउँको सङ्ख्यामा आजै कति मान्छे बिते होला, तर हामी त बाँचिरहेछौँ। के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँच्या हो? होइन। यो प्रकृतिमा अद्भुत खेल भइरहेछ, हाम्रो हातमा रहेनछ नि त। हो, हरिणले त्यही भन्छ, भगवान मैले सकिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्। जब उसले आत्मसमर्पण गर्छ अस्तित्वसँग, अस्तित्वसँग आत्मसमर्पण गरेपछि अस्तित्वले खेल खेल्न थाल्छ। अब उसको पक्षमा चट्याङ पर्छ, बिजुली चम्किन्छ र त्यो बिजुलीको चम्काइबाट जुन सिकारी थियो नि ताकिरहेको, त्यसलाई आँखामा अप्ठ्यारो हुन्छ। अनि उसलाई ताकिरहेको त्यो धनुषकाण सिकारी पनि भाग्छ। दुईटा बाटा खुला भए अकस्मात ठुलो हावा हुन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निप्छ र चारै बाटाहरू खुल्ला भएपछि त्यसले सुरक्षित हिसाबले आफूलाई बच्चालाई जन्म दिन्छ। यो हामीले यस्ता कार्यक्रमहरूबाट गुरुहरूबाट सिक्ने यही हो कि काम मात्रै हाम्रो हातमा छ, कर्म मात्रै हाम्रो हातमा छ, तर त्यसबाट आउने फल हाम्रो हातमा छैन। हामीले भगवानलाई आत्मसमर्पण गरिदियौँ भने उहाँको सधैँभरि हामीलाई सकारात्मक पोजिटिभ ऊर्जा झरिरहन्छ। तपाईँहरूले पनि आजको यो कार्यक्रमबाट यही सन्देश लिनुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब न्यायाधीशलाई त वकिलहरूले श्रीमान भन्छन् नि, अनि मलाई चाहिँ मनोज श्रीमान तपाईँको के छ धारणा भनिदिन्। एउटा युट्युबले चाहिँ रिमा विश्वकर्माले मनोज गजुरेललाई स्टेजमै श्रीमान भनेपछि कहाँ त्यतिमा मनोज गजुरेलले रिमालाई, रिमाले मनोज गजुरेल स्टेजमै श्रीमान भनेपछि मनोज मसक्क मस्किए, डाइरेक्टर विशाल भण्डारी झसक्क झस्किए। त्यस्तो नलेखिदिनु होला है, किनभने यहाँ त बडो गाह्रो भएको छ क्या। यहाँ त उहाँहरूले त कस्तो भने एउटा शीर्षकले भाइ दक्षिण बगिरहेको नारायणी उत्तरतिर फर्काइदिन्छ युट्युबरहरूले। अस्ति एउटा लेख के अरे काठमाडौँमा सत्ता पल्टाउनेलाई गोली खुवाइयो लेखाएर छ, मान्छे तर्स्यो नि त। अनि ढुक ढुला फेरि कहाँ कसले विद्रोह गर्यो, विप्लवको एट्याक गर्यो कि भनेर है। अनि यसो हेर्दै गएको भएछ के भने तास खेल्दै रहेछन् म्यारिज। म त त्यो तास खेल्न जान्दिनँ, म जुटपत्ती आउँछ मलाई, अरू केही पनि आउँदैन। अनि त्यो म्यारिज खेल्दै रहेछ, म्यारिजमा माल बन्ने हुँदो रहेछ नि एउटा होइन, माल चाहिँ पानाको सत्ता रहेछ। अनि त्यो सबै चाहिँ त्यही माल खोज्दै रहेछन्, त्यो सट्टा पल्टाउन खोजिरहेको हो नि त। अनि सत्ता पल्टाउन खोज्नेलाई अनि गोली भनेको चाहिँ पुलिसले कब्जा गरेछ लगेर, अनि हनुमान ढोका थुनेछ, अनि सबैले ज्वरो आएछ, अनि सिटामलको गोली खुवाएर छ। अनि शीर्षक चाहिँ के लेखेको, सत्ता पल्टाउनेलाई गोली। त्यो दिनदेखि भाइ मैले ब्लड प्रेसरको औषधि खान थालेको छु। हे होइन, यसरी नतर्साइदिनु होला, बाँच्नुपर्छ सबैले। आज म त्यो एउटा कस्तो गजबको आर्टिकल पढेको थिएँ नेपालमा के अब शक्तिशाली राष्ट्रहरूले अर्को देशलाई कब्जा गर्न अब हतियारको प्रयोग गर्नु पर्दैन। यदि तपाईँलाई इन्टरनेटको डाटा उनीहरूको हातमा छ भने तपाईँको देश यसै कब्जा भयो। अबको युगमा यस्तो आउँदैछ अरे कि टेक्नोलोजीको यति विकास हुँदैछ कि तपाईँको आत्मा पनि म ह्याक गर्न सक्छु, तपाईँको विचार विवेक। त्यसैले यो प्रविधिको धेरै पछि लाग्नु हुँदैन। यसले हाम्रो मानवता, हाम्रो आत्मालाई सिद्ध्याउँछ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र दुईटा क्यारिकेचर त के भन्नु होइन, आज धुर्मुस भाइले के भन्दै थियो, दाइ तपाईँ त क्यारिकेचर गर्ने यसो डिमान्ड हुन्छ, कोही बनेर आउनुहोस् न भन्यो। अनि होइन भाइ म आफै मै बनेर आउँछु भनेको, होइन दाइ तपाईँ त नयाँ नयाँ गर्नुहुन्छ, केही कोही बन्नु न भन्नुभयो। अनि को बन्ने त भाइ भनेको, दाइ यसो गर्नु न, तपाईँ महरा बनेर आउनु, महरा बनेर आउनु। 2 वर्षदेखि साधु छु यार म, मेरो आत्मा भड्काउनु खोज्ने महरा बनेर आएछु यार। मलाई अचम्म लाग्छ, मान्छे महरा बन भन्छन् कि मलाई। अब ल माने कि एकछिनका लागि म महरा बने रे, तर यहाँ रोशनी बन्न कोही तयार छ छैन नि त। मान्छे हाँस्छन् क्या, महरा महरा, हाँस्ने चिज होइन क्या। मान्छे कहिले के हुन्छ नि, त्यो ग्लोबल वार्मिङको कारणले मान्छे तात्न सक्छ। यो करोडको जोको 3 जनाले बुझे, बाँकीले आगो बुझ्छन्। यस्ता गम्भीर जोक बुझ्न गैँडालाई त 2 वर्ष लाग्छ, मान्छे हुन् 7 वर्षपछि बुझ्छन् होला। बिचरा उत्तेजना बढी होला, आत्मनियन्त्रण भएन होला, सबै मनोज गजुरेल कहाँ हुन्छन् त। दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। त्यसले गर्दा यो राजनीतिक मञ्च होइन, म त्यो विषय केही बोल्नै चाहन्न। पहिला सिद्ध्याइदियो अनि त्यस्तो भन्छ क्या फेरि गजुरेल स्टाइल, यसलाई झापाली स्टाइलमा सिद्ध्याउने भन्छन्। डोनाल्ड ट्रम्पको एउटा नक्कल गरेर म बिदा हुन्छु। हामीलाई के भ्रम छ कि यो गोरो छाला हुनासाथ, कैलो कपाल हुनासाथ, भुँडी ठुलो हुनासाथ यिनीहरूलाई सबै कुरो थाहा हुन्छ भन्ने भ्रम छ। गलत। डोनाल्ड ट्रम्पलाई बिचरा यति पनि थाहा रहेनछ कि संसारमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। अस्ति युट्युबमा एउटा भिडियो हेरेको, नेपालमा oh this is India, this is Pakistan and this is Nepal. What? मैले यसो सोचेँ, ए बेला बेला इन्डियाले चिमोटेर दुःख दिइरहन्छ नि त, अनि त्यही कारणले भने होला भनेको भुटान पनि भन्न जान्दैन। औ this is India, this is Nepal and this is button. सानो देश हुने हेप्यो होला भनेको अस्ति त्यो कोरोना भाइरसको भिडियो आएछ, औ Nepal is okay, this is button and China पनि भन्न जान्छ, औ Nepal button and this is China. किन चाइना छ त्यहाँ? अझै अगाडि तिनीहरूले बोलेको त केही बुझेन। औ त्यहाँ के एउटा नेपाली योगा गर्दै रहेछन्, औ are you doing yoga भनिरहेछ। अनि बुद्धको फोटो, औ he is Buddha, वीर गोर्खा भनेर, औ he is doing yoga, he is Buddha and are you Gorkha? त्यस कारणले गर्दाखेरि हाम्रो भाषा, हाम्रो भेष यहाँ भाइ बहिनीहरूमा थुप्रै देख्दैछु। यिनै भाइ बहिनी हुन् भोलि अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जाने, जहाँ गए पनि तपाईँले आफ्नो मदरल्यान्ड, मदर टोन र मदरहुड कहिल्यै पनि नबिर्सिनु होला। किनभने मातृत्व, मातृभूमि र मातृभाषा ओके, यसलाई भन्छन् 50 करोडको रियाक्सन। कमान। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। म बिदा हुनुभन्दा पहिला पुनः एकपटक यो अभियानमा सहभागी हुनुभएकोमा, यो अभियानको एउटा सामान्य अभियन्ता र यो अभियानसँग जोडिन पाउनु मेरो गर्वको कुरो हो। त्यसका लागि म तपाईँलाई सबैलाई धन्यवाद दिन्छु र विशेषतः यो सारा अभियानको एउटा अभियन्ता धर्म सुन्तली फाउन्डेसन, उहाँको टिम, आदरणीय गुरु र सम्पूर्ण व्यवस्थापक र यो क्रिकेट निर्माणमा एउटा ज्यामी मजदुरदेखि लिएर डिजाइनरसम्मका सबैले एउटा सम्मानको ताली बजाइदिउँ प्लिज। र अन्तिममा मैले एउटा कुरो राख्नै पर्छ। म ध्यान गर्छु, म विपश्यना ध्यान गर्छु, म योगा गर्छु, म रेगुलर प्राणायाम गर्छु, तर अहिले धार्मिकतालाई लिएर धेरै खालका विवादहरू संसारमा, इरान र अमेरिकाको लडाइँ भन्नुहोस् या भारतमै लडाइँ भन्नुहोस्, हामी बिचमा वैमनस्यता थुप्रै होलान्, तर त्यसमा एउटा मन्त्र सिक्नुहोला, किनभने भोलि यो क्रिकेट मैदान बनेपछि संसारले हामीलाई हेर्नेछ। हाम्रो बानी बेहोरा, खानपान, बोल्ने शैली, हिँड्ने शैली, आउने मान्छेलाई स्वागत गर्ने शैली, तपाईँले एक एक तपाईको श्वास फेराइले नेपालीको पहिचान हुनुपर्छ। किनभने हामीले भन्ने बेला भन्ने पर्ने हो अतिथि देव भव, तर हाम्रो कारणले यो भन्नु नपरोस् कि अतिथि देव अब। हामी स्वागत गर्न सकौँ पाहुनालाई, भन्न सकौँ साँझका पाहुना देउता समान, भन्नु नपरोस् साँझका पाहुना सौता समान। त्यसका लागि हामीले एउटै मन्त्र राखौँ कि जात पात अधर्ममा लडाइँ हुन्छ धेर, जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। धन्यवाद, नमस्कार।
सबै थोक पचाइसके मान्छेले पचाउनलाई मात्र बाँकी एउटा फलाम छ। आउनुहोस् आज रमाइलो गरौँ, तपाईलाई सिस्नु पानी नेपालको सलाम छ। व्यवस्था बदलिएर गणतन्त्र बनिसक्यो, तर बेहोरा हेर्दा कतै कतै पञ्चै छ। हेलो चितवन सन्चै छ। अघि जो दुई चार सपुत जन्मिए शहीद भए देश उज्यालो भयो। पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए परिवार नियोजन लागू भयो। परिवार नियोजनको उक्त महामारीबाट बच्न सफल तपाई हामी सम्पूर्णलाई सिस्नुपानी नेपालको हार्दिक बधाई छ। आज हामी राष्ट्र निर्माणको एउटा नमुना कार्यमा, एउटा महोत्सवमा हृदयदेखि नै हर्षोल्लासपूर्वक उपस्थित भएका छौँ र हाम्रो माझमा हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस र सुन्तली। सीताराम कट्टेललाई म सम्बोधन गर्न चाहन्छु र कार्यक्रमको आरम्भ गर्न चाहन्छु। ऋण तिर्न बाँकी राखेन कुनै साउको, छाती पिटेर कौडा फालेन छक्का दाउको, राष्ट्र निर्माण गरेर मलम लगाउँदैछ देश र जनताका घाउको, धन्नै जन्मिएको रहेछ छोरो सीताराम कट्टेलका बाउको। म पेसाले शिक्षक हुँ र कुनै समय सीताराम कट्टेल मेरा विद्यार्थी थिए। सानैदेखि उनीसँग विलक्षण क्षमता थियो। उनी सानैमा शुक्रबारको दिन हुने एउटा कार्यक्रममा एउटा मुक्तक लिएर आएछन्। हुन सक्छ कुनै केटीले उनलाई धोका दिएकी थिइन्। उनले यसरी आफ्नो मुक्तक सुनाए, मरेर होइन बाँचेर देखाइदिन्छु, रोएर होइन हाँसेर देखाइदिन्छु, जति धोका दिए पनि देऊ तिमीले, म तिम्रो बिहेमा नाचेर देखाइदिन्छु। अब म तपाईँहरू सामान्यमा मैले एउटा कुरा छुट्याएको छु, त्यो सम्बोधन, किनभने आदरणीय दीनबन्धु गुरुले यहाँ भन्नुभएको छ, सम्बोधनमा समय खर्च गर्नुभन्दा आफूले सकेको दान गरेर त्यो सम्बोधन गर्नुहोला, त्यो नै उपलब्धिमूलक हुनेछ भन्नुभएको छ, निर्देशन गर्नुभएको छ। तर धुर्मुस सुन्तली फाउन्डेसनका अगाडि आज सिस्नुपानी नेपाल पाहुनाको रूपमा आएको छ। यो चाहिँ ठ्याक्कै जोगीका घरमा सन्यासी पाहुना जस्तो हो। हामी दुवै खल्ती खाली भएका संस्थाहरू हौँ। हामी एउटा भावले हृदयले सघाउन भनेर आएका छौँ। तर पनि यति धेरै मित्रहरू तपाईँहरूको डालोमा भएको दान गर्नमा व्यस्त हुनुहुन्छ, त्यसमा गन्नै नपर्ने गरी म सिस्नुपानी नेपालको तर्फबाट हामी कहिल्यै पनि आय आर्जन गर्ने हिसाबले कार्यक्रमहरू गर्दैनौँ, तर कनिकाहरू जम्मा पारेर भए पनि यो राष्ट्रको गौरव बढाउने यो अभियानमा, यो महायज्ञमा सिस्नुपानी नेपालको तर्फबाट हामी 50,000 रुपियाँ योगदान गर्न चाहन्छौँ। अब प्रस्तुतिको सुरुवात म सिस्नुपानी नेपालका अध्यक्षलाई बोलाएर गर्न चाहन्छु। उहाँको नाउँ हो लक्ष्मण गामनागे। कसैले डिबी कसैले पिआर मागे, उनले देउसी खेल्ने तिहार मागे, न त पेन्सन रुगे न त राजनीतिमा लागे, कविताका बराजु व्यङ्ग्यका बाजे मञ्चमा मुस्कुराउँदै आउँदैछन् त्यसका बाजे लक्ष्मण गामनागे। उहाँलाई दुध र छालीमा छाली मनपर्छ, गोरी र कालीमा काली मनपर्छ, श्रीमती र सालीमा साली मनपर्छ, गाली र तालीमा ताली मनपर्छ।
सबैलाई नमस्कार। यो महाअभियान मात्रै होइन, महा महा महाअभियानमा हामी पनि यो महा महा महाअभियानमा हामी यो साँझमा आज सहभागी हुन आइपुगेका छौँ। सिस्नुपानी नेपाल तपाईँहरू धेरैले सुन्नुभएको होला। यसको तिहारका बेला हामी हास्य व्यङ्ग्यात्मक देउसी खेल्ने गर्छौँ। अरू बेला हामी कविताहरू लेख्छौँ, निबन्धहरू लेख्छौँ। म तपाईँहरूलाई यो साँझमा एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस् भन्ने मेरो कविताको शीर्षक हो। तपाईँहरू सबै पनि मिलेर नेपाल सरकारलाई सघाउनुपर्छ। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। यो व्यङ्ग्य कविता हो, तपाईँहरूले त्यही अनुरूप सुनिदिनु होला, त्यही अनुरूप बुझिदिनु होला। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। हामीले यसरी सरकारलाई सघाउन थाल्नुपर्छ। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। म राजधानीको कुरा गर्दैछु। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा महानगरका मेयरले घुरेको कान थापेर सुन्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। तपाईँहरूको वान्समोरलाई स्वागत गर्दै म अर्को एउटा कविता सुनाउँछु। एउटा सामाजिक कविता, घर घरको कविता, हामी तपाईँ सबैको आफ्नै घरको कविता, मेरो आफ्नै घरको कविता, मुला कविता। मैले यो कविता चाहिँ हाम्रो दिनबन्धु गुरुले जति पुराण सुनाउनु भयो त्योभन्दा धेरै पटक मैले यो सुनाइसकेको छु। असाध्यै धेरै पटक सुनाएको कविता। यो माहौलमा तपाईँहरूको सामु पहिलो पटक मुला कविता, घर घरको कविता। आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, मैले मेरै प्रियलाई भनेको सम्झिनुहोस्।
आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, दालको दाम सुनेर रन्किनु पर्दैन। सहर पस्ने तिम्रै रहर हो, जहर पिउने तिम्रै इच्छा हो। म त के हुँ र, म त के हुँ र, मात्र तिम्रो छाया मन्त्री। तिम्रो भुँडी भरिए म अघाउने हो, तिमी नाङ्गिए न म लजाउने हो। डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, बरु आऊ भाग बसाऊ, छर छिमेकीलाई छकाऊ, छोरा छोरीलाई फकाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, भाउ बेसाह जागेको छ। सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ, आगौँ सारी किनौला। यो वर्ष इजार किनिराखौँ, परागौँ सुरुवाल किनौला। सुनको भाउ सुन्दै बेहोस होइला जस्तो हुन्छ प्रिय। सकेसम्म फुली, नसके पनि काने गुजी कोट्याउने कनकर्नु धरो धर्म किनिदिउँला। छोराको हिपहप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्चस्तरीय आयोग गठन गरिदिउँला। नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला। देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय, स्टोभ हल्लाऊ, सिलिन्डर ढकढक्याऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। तिनीहरूलाई मात्रै कति हेर्नु मैले खाली, तिनीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि। यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियोस्, गोबरलाई गुटपाक देखियोस्। आऊ आऊ 50 दलहरूले 250 थरीका धारणा मिसाएर नयाँ नेपालको सपना पकाए जस्तै खिचडी पकाऊ र छोराछोरीलाई खिर भनेर छकाऊ। मुख फेरि फेरि खाऊ प्रिय, एक बारको जुनीमा तमासा हेरी हेरी जाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला त नि भन्थेँ। लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला, कहिले आकाशको जुन, कहिले पाउजूको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय प्रिय, बैंसको उन्माद र नेताको आश्वासन, बैंसको उन्माद र नेताको आश्वासन, जँड्याहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय एकै ठानिदेऊ। भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ, अहिले मुला र आलु पकाऊ, भरे मुला र आलु पकाऊ। धन्यवाद, नमस्कार।
हलो जोत्न फाली चाहिन्छ, फुल फुलाउन माली चाहिन्छ, एक नेपाली लड्यो भने उठाउने अर्को नेपाली चाहिन्छ। व्यङ्ग्यको माहौल अझै तताउने हो भने जोरदार ताली चाहिन्छ। हामी आउँदै थियौँ, चितवनमा बाटाहरू धेरै भएछन्, हामी अल्मलियौँ। हामीले एकजना सुरक्षाकर्मी जस्तै देखिने मित्रलाई बाटोमा भेट्टायौँ र सोध्यौँ, यो गौतम बुद्ध स्टेडियम कहाँ पर्छ? उहाँ रोकिनु भयो र हामीलाई बताउन थाल्नुभयो, अगाडि जानु तिनवटा बाटा आउँछन्, बिचकोबाट जानु, त्योभन्दा अझ अगाडि गएपछि तिनवटा गेट आउँछन्, बिचकोबाट छिर्नु, त्योभन्दा भित्र गएपछि तिनवटा दैला हुन्छन्, बिचको खोल्नु, त्यहाँ एउटा दराज हुन्छ, दराजभित्र भागवत गीताको किताब हुन्छ, त्यही किताबको कसम खाएर भन्छु मलाई स्टेडियम कहाँ पर्छ थाहा छैन। पछाडि पछाडि हुनेहरूले, आदरणीय दर्शकहरूले हाम्रो आवाजलाई राम्रोसँग सुन्नु भएको छ? पछाडिपट्टिबाट ताली बजाउनु त सुन्नुभएको छ भने यो सुन्न एकदमै जरुरी छ, किनभने यो मञ्चमा बोल्नेहरू र पछाडि सुन्नेहरूको चाहिँ सञ्चार राम्रो हुनुपर्छ, कुरा बुझिनुपर्छ। कुरा बुझिएन भने के हुन्छ म यहाँहरूलाई भन्छु। एकजना आमा यही रामपुरबाट बसमा चढ्नुभयो अनि त्यो बसको स्टाफलाई के भन्नुभयो भने, बाबु मुङ्लिन आएपछि मलाई भन्नु है। आमा हिँड्नुभयो, नारायणगढ पुगेपछि सोध्नुभयो, बाबु यो मुङ्लिन हो? होइन आमा होइन। रामनगर पुग्नुभयो, बाबु यो मुङ्लिन हो? होइन। जुगेडी पुग्नुभयो, फेरि सोध्नुभयो, होइन आमा होइन, मुङ्लिन आएपछि म बताइहाल्छु नि। साँच्चीकै मुङ्लिन आएको बेलामा चाहिँ आमा पनि निदाउनु भएछ, ती स्टाफ पनि निदाएछन्। गाडी पुग्यो मलेखु, मलेखु पुगेपछि स्टाफ बिउजिए, लु बर्बाद भयो। आमैले मुङ्लिन भन्नुभएको थियो, अब यहाँसम्म गाडी ल्याइयो, बर्बाद भयो। अनि गुरुजीलाई फकाएछन्, 500 दिउँला, लैजाउँ, बुढी आमै हुन्, मुङ्लिनमा पुगेर ओह्रालिदिउँ। गाडी फर्काएर ल्याए, अनि ल्याएर आमैलाई उठाए, आमै मुङ्लिन यही हो, मुङ्लिन आइपुग्यो, ल झर्नुहोस्। आमैले भनिन्, होइन बाबु म झर्ने होइन, छोराले मलाई मुङ्लिन पुगेपछि औषधि खान भन्नुभएको थियो, पानी दिनु न अरे। त्यसैले हामीले भन्न चाहेको कुरा तपाईँहरूले राम्रोसँग सुन्न जरुरी छ। हामी यो देश नियम कानुनले चलोस् भन्ने चाहन्छौँ। म यहाँ सिओ साहबलाई पनि देखिरहेको थिएँ, अहिले कतै लागेको हुनुहोस्। आज मस्तले पैसा गन्दै हुनुहुन्छ सिओ साहब। यो उत्साहका लागि हाम्रो अभिभावकको रूपमा, चितवनको अभिभावकको रूपमा रहनुभएको प्रमुख जिल्ला अधिकारीज्यूलाई एउटा जोरदार तालीले हामी सम्मान गरौँ नारायण सरलाई। अस्ति भर्खरै ट्राफिक सप्ताह सकियो। ट्राफिक सप्ताहमा एउटा अचम्मको घटना घट्यो। म आज तपाईँहरूलाई जस्ताको तस्तै सुनाउँछु। राति 8 बजेतिर उताबाट एउटा गाडी आयो। ट्राफिक सप्ताहको अन्तिम दिन थियो। अनि त्यो गाडी देखेपछि ट्राफिक खुसी भयो, अब यसपछि गाडी आउँदैनन् होला, आज यही गाडीलाई जे भन्ने हो म भन्छु। उनले गाडी रोके, गाडी रोकियो। अनि ट्राफिकले भने, ल ट्राफिक सप्ताहमा हामीले एउटा गाडीलाई पुरस्कार दिन खोजेका थियौँ, आज तपाईँहरूकै गाडीलाई हामी पुरस्कार दिन्छौँ। यो 10,000 रुपियाँ खाम निकालेर उनले भने, यो 10,000 आज तपाईँलाई हामी उपहार दिँदैछौँ। त्यो गाडीमा एकजना चालक थिए, चालकको छेउमा अलिक बुढी आमा हुनुहुन्थ्यो। चालकलाई ट्राफिकले सोधे, हामीले 10,000 त दियौँ, तपाईँ यो पैसाले के गर्नुहुन्छ? चालकले भने, म त लाइसेन्स बनाउँछु सर। अनि छेउमा बसेकी आमाले भन्नुभयो, बाबु ट्राफिक बाबु यसको कुरा नपत्याउनु, यसले त रक्सी खाएको बेलामा जे पनि भन्छ। अनि यो हल्ला खल्ला सुनेपछि पछाडिको सिटमा बुवा सुत्नु भएको थियो। बुवाले बिउजिएर भन्नुभएछ, म बिहानैदेखि भन्दै थिएँ अप्ठ्यारोमा परिन्छ, यो चोरेको गाडी आज लिएर नआऊ भनेको आखिर फेला पर्यो। गलत मानिसहरूले समाजमा पुरस्कार पाउने, सम्मान पाउने स्थिति सिर्जना नहोस्। राष्ट्र निर्माणमा खटिने सीताराम कटेल, धुर्मुस र सुन्तली जस्ता राष्ट्र सेवकहरूले सधैँ सम्मान पाइरहने, सधैँ जनताको माया पाइरहने वातावरण बनोस्। यो अभियानका लागि पुनः एकपटक हामी तालीले उहाँहरूलाई सम्मान गरौँ। म अब तपाईँहरूलाई एउटा साङ्गीतिक प्रस्तुतिमा लैजान्छु। एकजना सङ्खुवा सभाको ठिटो आज यो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँ सिस्टोपन नेपालका सदस्य हुनुहुन्छ। उहाँको भाका तपाईँले अवश्य सुन्नु भएको छ। ढिला नगरिकन यो स्टेजमा म बोलाउन चाहन्छु अत्यन्त लोकप्रिय गीतका गायक, सबै र बाख्रा उकाली लाग्दा घोरले बाख्रो रोज्ने, पढाइ अङ्ग्रेजीमा मास्टर्स डिग्री तर गाउँ गाउँ पुगेर लोकगीत खोज्ने, कमाउन जान्दैन पैसाको बिटो तर गीत गाउँछ बडो मिठो, नाम कमलीकान्त भेटुवाल, सङ्खुवा सभाको मायालु ठिटो। म कमलीकान्त भेटुवाललाई स्टेजमा बोलाउन चाहन्छु, तालीले स्वागत गरौँ। उनलाई स्कुल जान मन लाग्दैन थियो, तर बुवाले बिहानै भन्नुभएछ स्कुल चाहिँ गइनस् भने तेरो ढाड भाँच्छु। अनि उनले हजुरबालाई फकाए, बुवा त हिँडिहाल्नुभयो, हजुरबा हजुरबा म आज स्कुल जान्न नि, बुवालाई फकाइदिनु न कुट्छु भन्नुभएको छ। हजुरबालाई दया लाग्यो, उहाँले भन्नुभएछ ठिक छ, तँ नजाने भए नजा, खेलेर बस।
तेरो बुवालाई के भन्नुपर्ने म भनिदिउँला, तर स्कुलमा चाहिँ त भन्, स्कुलमा पनि त बिदा माग्नु पर्यो नि। हुन्छ, मजाले खेलेर बसिरहेको थिएँ, हजुरबा दौडेर आएर भन्नुभएछ, ए नाति लुक, त लुकिहाल, तेरो स्कुलका जम्मै मास्टर त यतै आइरहेछन् हाम्रै घरतिर। अनि धुर्मुसले भने, ल म किन लुक्नु नि, तपाईँ लुक्नु न, मैले त स्कुलमा तपाईँ मर्नुभयो भनिदिएको थिएँ अरे। यस्तै एउटा कथा मैले सुन्तलीको बारेमा पनि सुनेको छु, किनभने मेरो एकजना साथी सुन्तलीलाई पढाउने स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। पढ्न मन नलाग्ने, हाँस्न मन लाग्ने, अनि शनिबारका दिन चाहिँ सुन्तली पढ्ने स्कुलमा आगलागी भएछ। आइतबार बिहान सुन्तलीका साथीहरू सबैजना स्कुल पुगे, स्कुल त जलेको छ, पढ्न परेन, उनीहरू चौरमा बसेर मजाले हाँसिरहेथे। हेडमास्टर उताबाट आउनुभयो, अनि हेडमास्टरले यसो हेर्नुभयो, स्कुल जलेको छ, केटीहरू हाँसेका छन्, रिस पनि उठ्यो, चित्त पनि दुखो। उहाँले यसो हेरेर त्यहाँ विद्यार्थीहरूलाई देख्नुभयो, हाँसिराखेका छन्। त्यो हाँस्ने केटीहरूको बिचमा एउटी केटी चाहिँ रुँदै रहेछ। अब त्यो हाँसेका धेरैलाई गाली गर्नुभन्दा यो रोएकीलाई गाली गर्छु भनेर त्यो रुने चाहिँ सुन्तली, स्कुल जला छ, सबै हाँसा छन्, त चाहिँ किन रोकी? सुन्तलीले भनेछन्, सर स्कुल त आगलागी भयो कि तपाईँ चाहिँ यसमा किन पर्नु भएन, त्यही भएर रोकेँ। त्यसैले धुर्मुस सुन्तलीसँग बडो होसियारी साथ मिल्नु होला। हामी यो समाज बदलियोस् भन्ने चाहन्छौँ, हाम्रा नानीहरूको शिक्षा राम्रो होस्, हाम्रा नागरिकहरूको स्वास्थ्य राम्रो होस् भन्ने चाहन्छौँ र यो बाटोमा राष्ट्र अगाडि बढिरहेको छ भन्ने हामीलाई लाग्छ। अझ धेरै अगाडि बढ्नुपर्छ, फड्को मार्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। किनभने हामीले लामो समय यो देशको इतिहास रमाइलोमा बितायौँ, खाएर बितायौँ, सुतेर बितायौँ। अब हामी सबैजना बिउजनु पर्ने, जाग्नुपर्ने बेला भएको छ। साना भाइ बहिनीहरूलाई भविष्यमा हाम्रो जिम्मेवारी एकदमै बढेर जानेछ। धुर्मुस सुन्तलीहरूले हामीलाई त्यही सिकाउनु भइरहेको छ, दिनबन्धु गुरुहरूले हामीलाई त्यही सिकाउनु भएको छ। त्यसैले धेरै मेहनत गर्नुपर्नेछ भन्ने यहाँहरूले मनमा सोच राख्नुहोला। किनभने मिठो खाएर मात्र जीवन चल्दैन, निदाएर आराम गरेर मात्र राष्ट्र बन्दैन। एउटा मुसो रहेछ त्यस्तै खालको, त्यो मुसोलाई मिठा मिठा खानेकुरा मात्र चाहिने, मिठा खानेकुरा खोज्दा खोज्दै त्यो मुसो जाँडको घ्याम्पोमा खसेछ। एकछिन त गुलियो भयो, मिठो भयो, मजा आइरहेको थियो। एकछिनपछि शरीर भारी हुँदै गयो, अब बोल्न गाह्रो भयो। अनि उसले गुहार मागेछ, गुहार गुहार, मलाई बचाऊ मलाई बचाऊ। कसैले सुनेन, मलाई बचाऊ गुहार गुहार। त्यहाँ बल्ल बल्ल कोही देखियो, माथि हेरेको बिरालो रहेछ। दाइ मलाई बचाउनुहोस्, म के पाउँछु, जे माग्नुहुन्छ त्यही, तँलाई खान्छु। अब यो जाँडमा डुबेर मर्नुभन्दा बरु मलाई खानु, मलाई बचाउनु। बिरालोले हात दियो, मुसो माथि आयो। अनि मुसोले एउटा अनुरोध गरेछ, म यो जिउको जाँड अलि झार्छु अनि मात्रै खानु ल। हुन्छ। जाँड झार्ने न्युमा मुसो कुदेर दुलाको मुखमा पुगेछ। अनि बिरालोले भन्यो, ए भाइ, अघिको वचन बिर्सिस, अघिको वादा, अघिको बाचा बिर्सिस, खान दिन्छु भनेको होइन? मुसाले भनेछ, छोडिदिनुहोस् दाइ ती कुरा, अघि जाँड खाएको सुरुमा के भनियो के भनियो। त्यसैले राष्ट्रपतिको जिम्मेवारी त्यो मुसोले बिर्सिए जस्तै भाइ बहिनीहरूले बिर्सिनु भएको छैन भन्ने म अनुरोध गर्न चाहन्छु। हामीलाई एकजना श्रद्धा गर्नुपर्ने व्यक्तित्वले आज काठमाडौँदेखि आफ्नो सवारीमा राखेर ल्याउनु भयो, जो यो क्रिकेट रङ्गशालाको गौतम बुद्ध स्टेडियमको लेखा समितिको संयोजक पनि हुनुहुन्छ, आदरणीय मदन शर्मा। उहाँले ठुलो जिम्मेवारी यो महानिर्माणमा त्यो ठुलो जिम्मेवारी अवलम्बन गर्नुभएको छ। उहाँलाई म चिनाउन सम्मान गर्न चाहन्छु। अघि उद्घोषकले पनि नाम लिनुभएको थियो। मदन सर जहाँ हुनुहुन्छ एकचोटि हात उठाइदिनु होला, तर अलिक टाढा हुन्छ जस्तो लाग्छ। अघि डालामा उठेको पैसा गर्न थाल्नुभयो कि भन्ने शङ्का छ मलाई।
त्यसरी नै हाम्रो साथमा आउनुभएको छ ओम आदि फाउन्डेसनका सदस्य, बालगुरु आदित्यका शिष्य सागर थापा र यो निर्माण महाअभियानमा प्राविधिक समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले रु 55,555 यो अभियानलाई दिन्छु भन्नुभएको छ। हामी तालीले सम्मान गरौँ। अर्को अनौठो कुरा भन्छु, अघि भर्खरै गीत गाउने, मिठो गीत गाउने कमलीकान्त भेटवाल, हरेक गायकहरूले हरेक मञ्चमा गाएको पैसा लिन्छन् कम्तीमा 25,000, तर उहाँले आज गीत पनि गाउनुभएको छ र दिन्छु भन्नुभएको छ 25,000। कमलीकान्त भेटवाललाई पनि हामी सम्मान गरौँ। अब यो मञ्चमा ढिला नगरिकन बोलाउनु पर्ने भएको छ यो राष्ट्रका एकजना होनहार नागरिक, जसले नेपाली हास्य व्यङ्ग्यलाई लिएर विश्वभरि यात्रा गरेका छन्, जसले यो विश्वका प्रसिद्ध महापुरुषहरूको क्यारिकेचर गरेका छन्, जसले हास्य व्यङ्ग्यका सामग्रीहरू लेखेका छन्, अभिनय गरेका छन् र यो देशका परिवर्तनका अनेकौं अभियानहरूमा संलग्न भएका छन्। ती व्यक्तिलाई यहाँ चिनाउनु पर्ने, बोलाउनु पर्ने बेला भएको छ। मनोज गजुरेल। मनोज गजुरेल मनोजलाई लाग्यो अब यिनलाई चढाएर कहाँ पुग्ने हो, पुर्याइदिन्छु। गाडी रोके, ल आउनुहोस् चढौँ। महिला आइन्, मनोजले ढोका खोलिदिए अनि महिला चढिन्। यसो गाडी हिँडाउन थालेका थिए र तपाईँ कहाँ जानुहुन्छ, नाम के हो सोध्न खोजेको, महिला त बेहोस बेहोस भएर सिटमा ढलिन्। अब आपत पर्यो, दौडाएर उनले नर्विक अस्पताल पुर्याए। जाने बित्तिकै नर्सहरूको टोलीले महिलालाई भित्र लिएर गयो। एकैछिनमा एउटीले बाहिर आएर भनी, ल सर तपाईँलाई बधाई छ, बा बन्ने हुनुभयो। अब मनोजलाई आपत पर्यो, कराउन चिच्याउन थाले, यस्तो कहाँ हुन्छ, यो हुँदै होइन, मैले त लिफ्ट दिएको मात्र हो, सेवा दिएको। वरिपरिका मान्छेहरू भेला भएर झन्डै पिटे। त्यो भिडमा उनका एकजना डाक्टर साथी रहेछन्, ए डाक्टर साहब बचाउनु न, केही उपाय छैन? उपाय त छ, डिएनए परीक्षण गर्नुपर्छ अनि त्यसपछि मात्रै भन्न सकिन्छ तपाईँ निर्दोष हो कि होइन। हुन्छ बरु त्यही भए पनि गरौँ। अब 9 बजो, 10 बजो, 11, 12, 1 बजो राति भित्रबाट डाक्टर आए र भने, मनोजजी तपाईँलाई बधाई छ, किनभने अघि लागेको दोष त्यो आरोपबाट तपाईँ मुक्त हुनुभयो। त्यो महिलाको पेटमा भएको बच्चाको बुवा तपाईँ होइन, तपाईँलाई बधाई छ। तर एउटा कुरा पनि तपाईँलाई यतिखेरै म भन्न चाहन्छु, परीक्षणपछि मलाई दुःख लाग्यो, तपाईँभित्र त बाउ बन्ने क्षमता नै भेटिएन। अनि 2 बजे राति रन्थनिँदै मनोज गजुरेल घर पुगेका थिए। भाउजू रिसाएर चर्किएर बस्नु भएको थियो। दिउँसो स्कुलमा रिजल्ट थियो, दुइटै छोराछोरी फेल भएछन्, कहाँ मर्न गएको छ 2 बजे रातिसम्म। मनोजले भनेछन्, अब पास हुन् कि फेल हुन् मेरा होइन रहेछन्। हामी यस्तै ठट्टा लामो समयसम्म गरिरहन सक्छौँ।
प्रिय, दालको दाम सुनेर रन्किनु पर्दैन। सहर पस्ने तिम्रै रहर हो, जहर पिउने तिम्रै इच्छा हो। म त के हुँ र, म त के हुँ र, मात्र तिम्रो छाया मन्त्री। तिम्रो भुँडी भरिए म अघाउने हो, तिमी नाङ्गिए न म लजाउने हो। डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, बरु आऊ भाग बसाऊ, छर छिमेकीलाई छकाऊ, छोरा छोरीलाई फकाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, भाउ बेसाह जागेको छ। सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ, आगौँ सारी किनौँला, यो वर्ष इजार किनिराखौँ, परागौँ सुरुवाल किनौँला। सुनको भाउ सुन्दै बेहोस होइला जस्तो हुन्छ प्रिय, सकेसम्म फुली नसके पनि काने गुजी कोट्याउने कनकर्न धरो धर्म किनिदिउँला। छोराको हिपहप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्चस्तरीय आयोग गठन गरिदिउँला। नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला। देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय, स्टोभ हल्लाऊ, सिलिन्डर ढकढक्याऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ।
तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि, यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियोस्, गोबरलाई गुटपाक देखियोस्। आऊ आऊ 50 दलहरूले 250 थरीका धारणा मिसाएर नयाँ नेपालको सपना पकाई जस्तै खिचडी पकाऊ र छोराछोरीलाई खिर भनेर छकाऊ, मुख फेरि फेरि खाऊ प्रिय, एक बारको जुनीमा तमासा हेरी हेरी जाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो, तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला त नि भन्थेँ। लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला, कहिले आकाशको जुन, कहिले पाउजूको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय प्रिय, बैंसको उन्माद र नेताको आश्वासन, बैंसको उन्माद र नेताको आश्वासन, जँड्याहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय एकै ठानिदेऊ, भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ, अहिले मुला र आलु पकाऊ, भरे मुला र आलु पकाऊ। धन्यवाद, नमस्कार।
सफल बनाउन सिस्नुपानी नेपालको टिम यो ऐतिहासिक भूमिमा हुनुहुन्छ। अझ एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। तालीमा कमी नहोस्। चितवनवासी स्वागत गर्न जानेका छन्, अतिथिलाई सम्मान गर्न जानेका छन्, ताली बजाएर सम्मान गर्न जानेका छन् भन्दै आदरणीय व्यक्तित्वलाई पूर्ण सम्मान छ। र यो अहिले हामी डालो अभियान सञ्चालन गरेका थियौँ, जो सुरुवात गर्ने चर्चित कलाकार अर्जुन घिमिरे पाँडे त्यसको विवरण लिएर आउँदै हुनुहुन्छ। अब यो समय अर्जुन घिमिरे पाँडेज्यूको लागि।
हेलो साथीहरू, गर्लफ्रेन्डहरू, निन्द्रा लागेको छैन नि होइन? एकचोटि सिस्नो पानी नेपालको लागि ताली बजाइदिनुहोस्। मक्ख पर्नु न मनोज मामा, एकचोटि मनोज गजुरेलको लागि ताली बजाइदिनुहोस्। यो ताली किन यति थोरै बजिराखेको छ? निन्द्रा लाग्या हो अनि ताली बजाउन के को कन्जुसाइ हो यो? मनोज गजुरेल, लक्ष्मण गामनागे, टङ्का आचार्यको लागि जोरदार ताली। र धुर्मु सुन्तली फाउन्डेसनको सम्पूर्ण हिसाब किताबको अडिट गर्नुहुने हाम्रो आदरणीय सर मदन शर्मा सर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ मदन सर? उहाँ कहाँ हुनुहुन्छ? जहाँ भए पनि आइदिनु होला। एकचोटि मदन शर्माको लागि पनि जोरदार ताली बजाइदिनु होला। अब रमाइलो गर्ने मोड छ, सबैजना आज नाच्नुपर्छ होइन? कालीबुढी नाच्यौ नि होइन? ल नाच्नुपर्छ। अहिले रमाइलोको अरू खाकाहरू बाँकी छँदैछन्। सिस्नो पानी नेपालको झर्का कस्तो लाग्यो? हेर नबोले। ए जामनाहरू बोल न, मनोज गजुरेलले त्यत्रो भनेर गइसक्नु भएको छ, बोल्नु पर्दैन। कस्तो लाग्यो? अब एकैछिन पछाडि जोरदार प्रहसनको प्रस्तुति हुँदैछ, हाम्रो भाइहरूले तपाईँहरूलाई हँसाउनु हुनेछ। त्योभन्दा अगाडि अघिको हाम्रो यो डालो अभियान अभियन्ता हाम्रो अर्जुन भूषाल भाइ, मिच्यु, म लगायत हामी सम्पूर्ण अभियन्ताहरू मिलेर हामीले डालो अभियान सञ्चालन गऱ्यौँ। तपाईँहरूले सानो सहयोग दिँदाखेरि पनि रकम धेरै ठुलो उठेको छ। त्यही भएर तपाईँहरू आफूले आफैको लागि सम्मान स्वरूप एकचोटि ताली बजाइदिनुहोस् त। आफ्नो लागि ताली बजाउनुहोस्, मेरो लागि होइन। रु 1000को जम्मा दुईवटा नोट गरेर 2000 रुपियाँ ताली बजाउँदै जानुहोस् है। रु 500को 13वटा नोट गरेर 6500 रुपियाँ बढ्दै गएको छ है सम्मान। ताली बजाउँदै जाने, जति बढी आउँछ ताली बजाउँदै जाने। रु 100को 185वटा गरेर 18,500। रु 50को 294वटा गरेर रु 14,700 रुपियाँ। ताली चाहियो।
लौ न, ननिदाउन ए नागाहरू। रु 20 को 355 वटा गरेर 7100, रु 10 को 534 वटा नोट गरेर रु 5340 रुपियाँ, रु 5 को 451 वटा नोट गरेर रु 22,255, 2255, रु 2 को 5वटा कोइन रु 10 रुपियाँ र रु 1 को 2टा कोइन 2 रुपियाँ। त्यसै गरी इन्डियन पैसा भारतीय नोट रु 50 को आइसी नेपाली 80 रुपियाँ। त्यसै गरी डोनाल्ड ट्रम्पजी अहिले भर्खर आएर जानुभयो, उहाँले पनि 1000 रुपियाँ पठाउनु, 100 रुपियाँ पठाउनु भएको छ। अमेरिकी डलर 100 रुपियाँ गरेर 115 यसको भाउ छ अहिले। र एमलाल भण्डारी कहाँ हुनुहुन्छ खोइ? हेर नाम लिएपछि कति छिटो उठेको। अहिले 2100 हाल्ने बेलामा हात कमाएर बल्ल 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 झिकेको यो जाम्नाले। ल एमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँले यो डालो अभियानमा 2100 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँ चितवन जिल्लाको सर्प संरक्षक हुनुहुन्छ। तपाईँहरूको घर आँगनमा सर्प आयो, दुःख दियो, गोठमा छिरो, भैँसीको छेउछाउमा सर्प बसिरह्यो भने डाम्नुलाई बोलाइदिने, उनले सर्पलाई मरक्क निमाटेर जङ्गलमा लगेर छोडिदिइहाल्छ। सर्प संरक्षण गर्ने व्यक्ति अहिलेसम्म 151वटा होला होइन? अजिङ्गर कतिवटा पर्यो? अहिलेसम्म अजिङ्गरै देखाएको छैन। अजिङ्गर भनेर भैँसीको पुच्छर समात्या। ए बाबु, सबै कालो वस्तु अजिङ्गर हुँदैन। मनोज गजुरेल आएको छ, फेरि आज अर्को अजिङ्गर समाउनु होला नि, ख्याल गर्नुहोस्। 151वटा सर्प उहाँले संरक्षण गरिसक्नु भएको छ, जङ्गलमा लगेर छोड्नु भएको छ। एमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँको सर्प संरक्षण गर्ने तरिका अझ बढ्दै जाओस्। र यसै गरी हामीलाई 2500 रुपियाँ घोषणा गर्नुहुने एकजना सिसन कणेल होइन, जोन कणेलको पैसा आएको छैन र हामीले हिसाबमा राखेनौँ। उहाँले 2500 रुपियाँ घोषणा गर्नुभएको छ। यी सबै डालो अभियान चलाउँदाखेरि आज उठेको पैसा 58,702 रुपियाँ। 58,702 रुपियाँको ताली जोरदार हात माथि गरेर ताली बजाइदिनुहोस् त। हामी सबैजनालाई धेरै धेरै धन्यवाद। थोपा थोपा जोडेर समुद्र बन्छ। धुर्मु सुन्तलीको संयोजनमा बनिराखेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तपाईँ हाम्रै सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, राष्ट्रले पाउने चिज हो। र यो राष्ट्रको सम्पत्ति निर्माण गरिरहँदा आज तपाईँहरूले गर्नुभएको 10 रुपियाँ 5 रुपियाँले 58,700 रुपियाँ जम्मा भएको छ। अब यो पैसा हामीले यहाँ राखेका छौँ। यो पैसा हामी अभियन्ता अर्जुन भूषालज्यू अगाडि आइदिनुहोस्, सिडिओ साहब अगाडि आइदिनुहोस्, मान्यज्यू अगाडि आइदिनुहोस्, धुर्मु सुन्तली अगाडि आइदिनुहोस्। हामी अनि यो समिति धान धान्याञ्चल समिति आदरणीय माननीय विजय सुवेदीज्यूलाई धुर्मु सुन्तलीको हातबाट हामी हस्तान्तरण गराउँदैछौँ। सिडिओ साहब अगाडि आइदिनुहोस्, यता आइदिनु होला। हामीले उहाँहरूलाई हस्तान्तरण गराउँदैछौँ, समाइदिनु। ल एकैचोटि हजुरहरूले यसलाई एकैचोटि हजुर छोइदिनु होला। यति तालीले पुग्छ होला? पुग्दैन होला। अघि भर्खर म तपाईँहरूको प्रत्येकको घरको आँगनमा मनोज गजुरेल र सिस्नुपानी टिम आउँदैछ भनेर भन्न गएको हो कि होइन? अनि यति तालीले मेरो घाँटीको उपचार हुन्छ? ल जोरदार ताली बजाउनुहोस्। यो सबैको हौसला, सहयोग र सपोर्टको लागि, मायाको लागि। र अब धेरै समय नलिकन नाचगानको समय।